ग्लोबल टी20 क्यानाडामा भइरहेको खेलमा सन्दीप र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभर नाइटले आफ्नो तेस्रो खेल पनि हारेपछि अहिले अङ्कविहीन भएर टेबलको पुच्छारमा रहेको छ। भ्यान्कुभर नाइटले लगातार खेल हार्नुको मुख्य कारण भ्यान्कुभर नाइटको क्याप्टेनलाई देखाइएको छ। आखिर के गल्ती गरे त भ्यान्कुभर नाइटका क्याप्टेनले? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ चौतारी 99 र आज मैले तपाईहरुलाई लगातार खेल हारिरहेको भ्यान्कुभर नाइट आखिर कहाँ गएर चुक्यो त त्यसका बारेमा जानकारी दिन गइरहेको छु। आशा छ तपाईलाई भिडियो मन पर्नेछ। यदि तपाईहरुले यस च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने यस च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। तपाई यदि क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी लिँदै आउनु भएको छ भने तपाईलाई पनि जानकारी होला नै। अहिलेसम्म भइरहेको 3 खेलमा लगातार विकेट लिनेमा भ्यान्कुभरका तर्फबाट सन्दीप लामिछाने मात्रै रहेका छन्। सन्दीपले 3 खेलमा लगातार विकेट लिँदै आएका छन्। यता टाइगर भनेर उपनाम पाएका दिपेन्द्र सिंह ऐरीले पनि आफ्नो बलिङबाट धेरै चमत्कारिक प्रदर्शन गर्दै आएका छन्। तपाईले हालसालै टी20 वर्ल्ड कप पनि हेर्नु भएकै होला। त्यसमा पनि दिपेन्द्रले आफ्नो बलिङको गतिलो प्रमाण दिएका थिए। बल स्पिन गराई विपक्ष टिमलाई दबावमा राख्न सक्ने दिपेन्द्रलाई बलिङको जिम्मा नदिनु नै हारको एक मुख्य कारण पनि भएको अहिले सोसल मिडियामा भाइरल हुन थालेको छ। दिपेन्द्रलाई बलिङ गर्न नदिनु नै भ्यान्कुभरको लागि खतरा भएकै हो त? के उस्मान ख्वाजाको क्याप्टेनसिप भ्यान्कुभरका लागि गलत भएकै हो त? हारको मुख्य अर्को कारण सन्दीपलाई जो लगातार 3 म्याचमा 3 विकेट निकाल्न सफल भइरहेको छ उसलाई 14औं र 15औं ओभरमा ल्याउनु पनि हुन सक्छ। के त्यो भन्दा अगाडि 8औं अथवा 9औं ओभरमा सन्दीपलाई ल्याउन मिल्दैन थियो र? दिपेन्द्रलाई पनि 3 वा 4 विकेट पछि ब्याटिङमा ल्याउनु पर्नेमा 7औं विकेट पश्चात ल्याइएको छ। तपाईहरुलाई के लाग्छ? यति धेरै राम्रा खेलाडीले भरिएको भ्यान्कुभर यो टुर्नामेन्टबाट बाहिरिने हो त?